के हामी छिर्यौँ। Welcome welcome, दामी रहेछ है ताप्लेजुङ् म्याराथुन तथा पर्यटन महोत्सव। ओके फाइनली गाइज, आज चाहिँ ताप्लेजुङ पर्यटन ताप्लेजुङ महोत्सव, आज ताप्लेजुङ् म्याराथुन तथा पर्यटन महोत्सव चाहिँ आजबाट सुरु भएको छ ताप्लेजुङमा। देख्न सक्नुहुनेछ, म पुरै यहाँनिर देखाउनेछु बजारको रमझम। ओभर दामी भइरहेछ गाइज। असोज आज 11 गतेबाट चाहिँ सुरु हो, आज पहिलो दिन। सजिँदैछ ताप्लेजुङ बजार, म घुम्दैछु, मलाई सबैले हेर्दैछ गाइज। यो कोप्चे टोल भयो, ओभरै दामी भइरहेछ। ब्रो छ, यो ब्रोलाई उठाउने हो, त्यसपछि लाने हो। दामी बन्दैछ ताप्लेजुङ् म्याराथुन तथा पर्यटन महोत्सव 2079 को। आइज जाउँ। निकै रमाइलो भइरहेछ। आज चाहिँ म बिहान बिहान हिँड्दैछु ताप्लेजुङमा। मौसम ओभर खराब भइसकेको छ।
सर देखा न, यो चाहिँ है मैले प्रिन्ट गरेको बब्बाल बनाइदिएको मैले है।
ओरे ल ओके फाइनल्ली अब ताप्लेजुङको वीरेन्द्र चोक पुग्न आँटेका छौँ। कोप्चेमा चाहिँ ओभर दामी बनाउँदै रहेछ, यहाँ पनि बन्दैछ। हाम्रो चोकतिर खासै बनेको छैन, यहाँ उति बन्दै रहेछ, ओभर दामी बन्दै रहेछ है। म चाहिँ क्याप लाउँछु। दामी हुँदैछ यो वीरेन्द्र चोकको माहौल, देख्न सक्नुहुनेछ। जान मिल्छ?
जो जो छिरिहाल्छ।
ओके हामी छिर्यौँ। Welcome welcome, दामी रहेछ है ताप्लेजुङ् म्याराथुन तथा पर्यटन महोत्सव। तर कुद्ने चाहिँ पर्सि मात्र रहेछ, 13 गते रहेछ है गाइज। आज चाहिँ सुरुवात हुँदैछ। आज दामी हुँदै रहेछ नि त हो यतातिर। आज ओभर दामी। यही देखाउनलाई म निस्किरहेको छु आज, मैले काम छोडी छोडी है गाइज। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा जोडिनु होला, सब्सक्राइब गर्नु होला। म परसम्मै जान्छु।
भयो, ओके हो कहाँ अरे
कभर होल पुग ब्रोलाई उठाएर म पुरै यहाँनिर आजसँगले ब्लग गरिरहेको छु। योभन्दा उता खासै छैन कि क्या हो योभन्दा उता त
सकेको नि बजार।
ए रहेछ त, रहेछ हौ, ओभर दामी हुँदै रहेछ हौ यहाँ पनि। आज दामी छ। यो चाहिँ कभर हल भन्छ, हस्पिटल लाइन। यहाँ पनि दामी रहेछ। हामी योभन्दा उता जानेवाला छैनौँ। ओके हामी फेरि ब्याक जानेछौँ। त्यसपछि हामी पर एक ठाउँ टक्क चिया आज खाएको छैन, पिएको छैन है। चिया पिउने हो, खाजा नास्ता आज चाहिँ बिहानै खाने हो। मौसम खराब छ, पानी पर्ला जस्तो भइरहेछ। पुरै पानी त आउने हो कि क्या हौ। Hello Saroj sir, hello hello. ओ मादर कुखुरा अगाडि अगाडि हिँड्छ यार, भाले क्याचक्कै पारेर बोकेर हिँडिन्छ है गाइज। फेरि मैले मारेँ। ओके ब्याग हामी वीरेन्द्र चोक हुँदै माथिल्लो रोडबाट जान्छौँ। देख्न सक्नुहुनेछ भित्तामा ताप्लेजुङको चर्चित चर्चित ठाउँहरू। बबाल हुँदैछ वीरेन्द्र चोकमा चाहिँ। यहाँ फोटोसुट हुँदैछ। हामी माथिल्लो बाटो जान्छौँ। फोटोसुट कहाँदेखि छिर्नु हो?
जाम कोही भएन नि,
यता छिरौँ।
भइहाल्छ नि।
ओके, हामी यता छिर्यौँ। वीरेन्द्र चोकमा त जाम पो होला कि क्या हो जस्तो भइरहेछ, तर केही बात नै छ। अब यो माथिल्लो बाटो चाहिँ त्यति राम्रो नहुन सक्छ है, त्यस्तो बवाल नहुन सक्छ। यसपछि हामी तोक्मे जान्छौँ, तोक्मेदेखि फेरि रिटर्न ब्याक आउँछौँ। अनि चाहिँ तपाईँको हाम्रो भिडियो लगभग अन्त्य अन्त्य हुन्छ होला। यो चाहिँ माथिल्लो रोड भन्छ, यो चाहिँ यहाँ आउँदै त छैन त हौ।
यहाँ अघि छ है त,
यहाँ आउँदैको मान्छेहरू अलिकति अल्छे नै परेछन् जस्तो देखिन्छ। यहाँनिर थोरै छ, यहाँ हुँदै रहेछ, सायद आज सबै टाँगिसक्छन् होला। अब हामी यहाँनिर चट्ट पुरी र चिया खानेछौँ। पुरी र चिया खाउँ अनि
पर खानु पऱ्यो नि बरु भण्डारीमा, भण्डारीमा खाउँ न, पकाउनु पर्छ।
हो।
यता
ओके, हाम्रो कुरो मिलेन, यहाँ सल्लाह मिलेन, मान्छे ठाउँ नै छैन जस्तो छ बस्ने ठाउँ।
जामहरू पनि बस्यो, उभिएर
पुरी खाइसक्यो, पुरी खाइसकेपछि चिया
आएछ नि, र्याली आएछ, हेरिन नि।
र्याली आउँदै गरोस्। ओके, खाजा पनि खाइयो, मिठो मिठो खाजा खाइयो। पुरी बिहान बिहानै मोटोपन झनै बढ्ने होला। चिया पनि एक ग्लास खाइयो। अब जाँदैछु म। यो चाहिँ न्यु रोड भन्छ, ताप्लेजुङको न्यु रोड। न्यु रोडमा चाहिँ त्यस्तो प्रभाव देखिएन म्याराथुनको। यहाँ पताकाहरू केही देखिएन। सो अब म चाहिँ हाम्रो दोबाटोतिर आउँछ। दोबाटोमा चाहिँ ठिक ठिकै छ। वीरेन्द्र चोक निकै राम्रो रहेछ, कोप्चे पनि निकै राम्रो छ। तोक्मे डाँडा हेरौँ कस्तो रहेछ। I want see Tokme डाँडा ग्यारेज। अच्छा, रमझम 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 रम। हाम्रो चोक निकै राम्रो छ, योदेखि उता छैन। आज यहाँ त बवाल हुँदै रहेछ नि त हौ। तोक्मेमा हल्का हल्का हुँदै रहेछ। अब चाहिँ फर्किने हो परतिर पुगेपछि। यहाँ त बाइक नै मात्रै छ, पर भलिबलहरू हुँदैछ नि त। सो यहाँ मान्छे धेरै छ, यहाँ बाइक धेरै छ। भलिबलतिर चाहिँ म नजाने भएँ, म यहीँबाट रिटर्न हुन्छु। रिटर्न तोक्मे यस्तै रहेछ। भ्लग तपाईँलाई कस्तो लाग्यो? ताप्लेजुङ् म्याराथुन तथा पर्यटन महोत्सवको पहिलो दिन हो आज चाहिँ। कलर्स र्याली चाहिँ अघि हिँडाइसकेछ, त्यो चाहिँ मैले तपाईँहरूलाई देखाउन पाइनँ किनकि म बाहिर निस्केर। यहाँ कोट बाइकलाई चाहिँ यहीँ राख्नु पर्ला। ओके, बाइकलाई यहाँ राख्ने हो। ओल्ड is gold helmet यहाँ छ मेरो, ल यहाँ राख्ने हो।